ल नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ र हामी आजको यो
Recording in progress.
क्लासमा आर्थिक विकास भन्ने टपिक चाहिँ सुरु गर्न गइराखेको छु है म। ल पहिला पनि अलिअलि हेर्नु भएको थियो होला हैन। ल थोरै यो आर्थिक विकास अब कसरी पढ्ने, के पढ्ने हैन, कुन तरिकाबाट चाहिँ तयारी गर्ने, कसरी सफल बन्छ भन्ने कुरा मैले तपाईँहरूलाई पहिले भनिसकेको छु, त्यो भएर त्यतातिर चाहिँ म जान्न। विशेष गरी म सिधै टपिकमा प्रवेश गर्छु है। ल यो आर्थिक विकास भन्ने बित्तिकै तपाईँले यहाँनिर के के कुरा पढ्नुपर्छ भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट टपिक हो। यो यसले चाहिँ तपाईँको रिटर्न पेपरमा पुरै हेल्प गर्छ, रिटर्न पेपरमा सबै चाहिन्छ, त्यस कारणले गर्दाखेरि यो टपिकलाई अलिक सिरियसली चाहिँ हेर्नु होला। विशेष गरी एउटा चाहिँ आब भनेको आर्थिक वर्ष हो, आब भनेको आर्थिक वर्ष भनेको वार्षिक बजेट हो, वार्षिक बजेटको कुरा हो। वार्षिक बजेट भन्ने बित्तिकै अहिले 2082-83 को वार्षिक बजेट, 82-083 को वार्षिक बजेटको कुरा यहाँनिर आउँछ। त्यसपछि अर्को कुरा भनेको आश भनेको आर्थिक सर्वेक्षण हो। आश भनेको आर्थिक सर्वेक्षण है, आर्थिक सर्वेक्षण यसको नाम चाहिँ आर्थिक सर्वेक्षणको नाम 2081-82 हो। 81-82, 81-82 भने पनि 2081 फागुनसम्मको डाटा हो। फागुनसम्मको डाटा सम्मको तथ्याङ्कलाई हामी आर्थिक सर्वेक्षणमा समावेश गरेका हुन्छौँ। त्यसपछि अर्को संस्थान, सार्वजनिक संस्थानको प्रतिवेदन, सार्वजनिक संस्थानको प्रतिवेदन, संस्थान प्रतिवेदन, प्रतिवेदनको नाम चाहिँ 82 हुन्छ, प्रतिवेदनको नाम चाहिँ 2082 हुन्छ है। तर डाटा कहिलेको हुन्छ? तर डाटा चाहिँ अब 80-81, अब 2080-081 मा सञ्चालित संस्थानको आधारमा डेटाहरू चाहिँ तपाईँको राखेको हुन्छ है। यो ख्याल गर्नुपर्ने कुरा लेख्दैछु मैले। त्यसपछि सोह्रौँ योजना, सोह्रौँ योजना भन्ने बित्तिकै तपाईँले हालको चाहिँ तपाईँको 2081-082 देखि 2085-86 सम्मको चाहिँ टार्गेट राखेको हुन्छ है। 81-82, 82-83, 83-84, 84-85, 85-86 भनेर 5 वर्षको चाहिँ योजना सोह्रौँ योजना छ। अर्को चाहिँ भन्सार विभागको प्रतिवेदन पढ्नुपर्छ। भन्सार विभाग प्रतिवेदन, विभागको प्रतिवेदन भनेको प्रतिवेदन यो 2082 आइसकेको छ, 2082। तर 2082 भए पनि अब कुन हो? अब 2081-82 को, 81-82 को हो हैन आउने भनेको भन्सार विभागको प्रतिवेदन हैन, भनेको 81-82 को डेटा चाहिँ त्यहाँनिरबाट आउँछ भनेर भनेको है। त्यो भनेको चाहिँ अब विभिन्न प्रतिवेदनहरू हुन्छ। यति कुरा चाहिँ तपाईँले अब अर्को चाहिँ सार्वजनिक ऋणको प्रतिवेदन हुन्छ, सार्वजनिक ऋणको प्रतिवेदन, सार्वजनिक ऋणको प्रतिवेदन, ऋण प्रतिवेदन भन्ने हुन्छ। प्रतिवेदन यो पनि 82 नै हुन्छ, तर अब कुन बेसमा बनेको हुन्छ? अब 2081-082 को बेसमा चाहिँ के गरेको हुन्छ? बनेको हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो है, यति कुरा हजुरहरूले हेर्नुपर्ने। अब यसमा चाहिँ विशेष गरी हजुरहरूलाई पुरै डिटेल हेर्न मन लाग्यो भने वार्षिक बजेट यो चाहिँ तपाईँको तथ्याङ्कसम्मको मिनिस्ट्री अफ फाइनान्स अर्थ मन्त्रालयको वेबसाइटबाट हेर्नु, मिनिस्ट्री अफ फाइनान्स अर्थ मन्त्रालयको। अनि त्यसपछि यो चाहिँ तपाईँको सोह्रौँ योजना चाहिँ तपाईँको यो चाहिँ नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगको वेबसाइटबाट हेर्नु हैन। भन्सार विभागको प्रतिवेदन भन्सार विभागकै वेबसाइटबाट हेरे भयो। सार्वजनिक ऋणको प्रतिवेदन PDMO public डेप्ट management office भनिन्छ, पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस, यो चाहिँ अफिसबाट तपाईँले यसको ऋणको प्रतिवेदन चाहिँ द्विपक्षीय ऋण कति, बहुपक्षीय ऋण कति, अनि त्यसपछि कुन संस्थाले बढी सहयोग गरेको छ, कुन देशले बढी सहयोग गरेको छ, कम सहयोग गरेको छ ऋणमा भन्ने कुरा चाहिँ यहाँनिर हेर्ने। वार्षिक बजेटको कुरा, बजेटको अर्थतन्त्रको पार्टको भयो, आर्थिक सर्वेक्षण जति डेटाहरू दिन्छ। र अर्को चाहिँ एनआरबीको प्रतिवेदन पनि हुन्छ। एनआरबीको प्रतिवेदनलाई मैले यहीँनिर चाहिँ राखेको हुन्छु। मौद्रिक नीति पनि हेर्नुपर्ने हुन्छ यहाँ, तर त्यति धेरै मौद्रिक नीतितिर गइरहन पर्दैन। सार्वजनिक संस्थानको प्रतिवेदन भनेको 45वटा सार्वजनिक संस्थानको के छ त अहिलेको प्रगति भन्ने विवरण यहाँबाट आउँछ। तर डेटा 80-81 मा बनेको किन भन्दाखेरि बासलात विवरण बन्नु पर्यो नि त है। बासलात विवरणको आधारमा चाहिँ यहाँनिर हेर्नु पर्यो। सोह्रौँ योजना भन्ने बित्तिकै अहिले चलेको योजना भयो। भन्सार विभागको प्रतिवेदन, सार्वजनिक ऋण प्रतिवेदन भनेर यति प्रतिवेदनहरू चाहिँ तपाईँहरूले त्यहाँबाट हेर्नुहोला है।
ल यो चाहिँ तपाईँको सबै तहको तयारी गर्ने साथीहरू जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा तयारी गरिरहनु भएको छ भने यति टपिकहरू यहाँनिर आर्थिक विकास भन्ने टपिकमा थाहा पाउनु पर्यो है। मैले यति सर तपाईँलाई एउटा टपिकको बारेमा मात्रै भनेको छु, यसैका आधारमा मैले अगाडि बढाउँछु। अब धेरै कुराहरू छन्, जस्तै अब कृषिमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रतिवेदन छ, व्यापारमा भन्सार विभागको प्रतिवेदन छ, पर्यटनमा पर्यटन विभाग र पर्यटन मन्त्रालयको प्रतिवेदन छ हैन। त्यसपछि अर्को चाहिँ तपाईँको मौद्रिक नीति नेपाल राष्ट्र बैङ्कको चाहिँ समीक्षा छ हैन। त्यसपछि चाहिँ आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयको छ। हाम्रा टपिक टपिक विद्युतमा हेर्नु भने ऊर्जा मन्त्रालयको चाहिँ तपाईँको मार्गचित्र आएको छ। त्यसरी टपिक टपिकमा मन्त्रालय र विषयगत मन्त्रालय र क्षेत्रगत मन्त्रालयको आधारमा हेर्दा पनि हुन्छ, तर यति ओभरअल कुरा हेऱ्यो भने पुग्छ, नभए भने यो पनि हेर्न पर्दैन। मैले यहाँ जे पढाएको छु त्यो कुरालाई फोकस गर्नुभयो भने पनि लगभग पुग्ने गरी भनिदिन्छु मैले। ल अब त्यसपछि यहाँनिर हामी जाउँ। जस्तो अब यति कुरामा चाहिँ हाम्रो आर्थिक विकासको स्ट्रक्चर कहाँ छ त भन्ने कुरा सबैभन्दा पहिला हुन्छ जिडिपी। जिडिपी भनेको gross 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 domestic product, PRODUCT product भनेको यो चाहिँ जिडिपी हो। जिडिपी राम्रो हुँदाखेरि अटोमेटिक रूपमा जिएनपी पनि राम्रो हुन्छ। एन भनेको नेसनल इन्कम हो, नेसनल है प्रोडक्ट भनेको ग्रस र पीको जी र पीको एउटै भयो, एनको ठाउँमा नेसनल भयो। यति राम्रो भयो भने ग्रोथ GROWTH growth हुन्छ। खास तल लान पर्ने हो, मैले माथि लगे पनि हुन्छ, यसलाई हजुरले बुझ्नु भएन भने तलबाट सुरु गर्छु ल मैले। फेरि तपाईँहरूले फेरि तल झऱ्यो भन्नुहुन्छ, त्यो त्यस्तो होइन। यस्तो यहाँ चाहिँ के हो भन्दाखेरि हेर्नु है, यो बेस भनेको आधार वर्ष हो, बेस भनेको आधार वर्ष हो, बेस है। बेस भनेपछि यो मानौँ जिडिपी हो। जिडिपी बढे राम्रो भयो भने जिएनपी पनि राम्रो हुन्छ। यो जिएनपी भनेको नेसनल राष्ट्रिय आयलाई मात्रै गनिन्छ भने यो ग्रास्थ आय भनेको डोमेस्टिक प्रोडक्टको कुरा, डोमेस्टिक भनेको कुल ग्रास्थ उत्पादन, कुल ग्रास्थ उत्पादनलाई जिडिपी भन्छ। अनि जिएनपी पनि राम्रो भयो भने ग्रोथ हुन्छ भन्छ, GROWTH growth. Growth भनेको नेपालीमा वृद्धि हो। वृद्धि भनेको के हो? सङ्ख्यात्मक बढोत्तरी, सङ्ख्यात्मक बढोत्तरीलाई के भन्छौँ हामी? बढोत्तरीलाई चाहिँ हामी आर्थिक वृद्धि भन्छौँ। यसको तथ्याङ्कमा पछि आउँला, अहिले मैले तपाईँलाई स्ट्रक्चर इकोनोमी कहाँ जाँदैछ भन्ने कुरा भन्न लागेको। त्यसपछि ग्रोथ राम्रो भयो भने डेभलपमेन्ट हुन्छ, DEVELOPMENT, development भनेको विकास हो है। विकास भनेको के हो? एउटा सङ्ख्या बढ्नु पर्यो, सङ्ख्या बढ्नु पर्यो, अनि त्यो सङ्ख्या गुणात्मक हुनु पर्यो, गुणात्मक र त्यसले सकारात्मक परिवर्तन ल्याएको पनि हुनु पर्यो। सकारात्मक परिवर्तन भयो भने त्यसलाई हामी के भन्छौँ? विकास भन्छौँ। सकारात्मक परिवर्तन भयो भने हामी त्यसलाई के भन्छौँ? विकास भन्छौँ। हेर्नु है, बेस भनेको जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्रास्थ उत्पादन, कुनै पनि देशको निश्चित आर्थिक वर्षमा भौगोलिक सीमाभित्र बसोबास गरेका मानिसहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ। अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ। तर त्यसमा सबै देशका नागरिकहरूले कमाएको भनेको सबै देशका मान्छेहरूले कमाएको सम्पत्ति इन्क्लुड हुन्छ भने यो नेसनलमा राष्ट्रिय नागरिकता जुन चाहिँ राजनीतिक अधिकार प्राप्त गर्ने गरी निस्साधारी प्राप्त गरेको व्यक्तिलाई नागरिक भनिन्छ। त्यस्ता नागरिकहरूले कमाएको, नेपाली नागरिकहरूले मात्रै कमाएकोलाई हामी ग्रस नेसनल प्रोडक्ट अथवा इन्कममा के गर्छौँ? हामीले चाहिँ समावेश गर्छौँ। यिनीहरू राम्रो भने ग्रोथ अटोमेटिक बढ्छ। ग्रोथ भनेको अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई क्वान्टिटेटिभ चेन्ज इन इकोनोमी है, क्वान्टिटेटिभ चेन्ज इन इकोनोमी भनौँ भने इकोनोमिक ग्रोथ हुन्छ होइन। क्वान्टिटेटिभ चेन्ज इन इकोनोमी भनौँ भने इकोनोमीको ग्रोथ भयो। अब क्वान्टिटी केमा चेन्ज हुन्छ त भन्दा लगानीमा होला, उत्पादनमा होला, आयमा होला, बजारमा होला, मूल्य होला, उपभोगमा होला, सबै कुराको बढोत्तरी हुनसक्छ। तर quantitative change in economy is equal to economic growth भनेर भनेको छ। त्यसपछि यही quantity plus quality plus PC भयो भने that is called development. Development हुनका लागि, विकास हुनका लागि त डेभलपमेन्टको कन्सेप्ट त के हो? फिलिङ्स अफ the point हो। Feelings of the point भनेको त हामीले अनुभूति गर्ने विषयसँग रिलेटेड कुरा हो नि त। त्यही भएर विकास भनेको त्योसँग यदि त्यो पनि विकास राम्रो भयो भने के भन्छ भन्दाखेरि त्यो विकास पनि राम्रो भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामी चाहिँ एलडिसी हुन्छौँ, एलडिसी ग्रेजुएसनमा जान्छौँ हो, GRADUATI LDC ग्रेजुएसनमा जान्छौँ हामी। त्यो चाहिँ तपाईँको राम्रो भयो भने। अनि एलडिसी पनि राम्रो भयो भने हामी कहाँ जान्छौँ भन्दाखेरि दिगो विकासमा जान्छौँ। दिगो विकास हुन्छ हाम्रो। दिगो विकास पनि राम्रोसँग भयो भने के हुन्छ थाहा छ? दिगो विकास पनि राम्रोसँग भयो भने समृद्धि भन्ने केटी आउँछ, समृद्धि भन्ने आउँछ हाम्रो जीवनमा। अनि समृद्धि पनि राम्री आयो भने के हुन्छ? सुख हुन्छ, ह्याप्पिनेस हुन्छ। ह्याप्पिनेस लास्टको पार्ट भनेको ह्याप्पिनेस हो है। प्रस्पेरिटी, समृद्धि भनेको प्रस्पेरिटी हो है। अनि त्यसपछि दिगो विकास भनेको एसडिजी भइहाल्यो हैन, दिगो विकासको लक्ष्य प्राप्ति हुन्छ भनेर भनेको। अब यसको पनि तपाईँले अब यहाँनिर कसरी जान्न पर्यो भन्दाखेरि यी सबै कुराहरू वार्षिक हुन्छन्, सबै कुराहरू के हुन्छ? वार्षिक हुन्छन्। जस्तै अब 2082-83 अहिले चलेको छ भने यसको आधारमा क्यालकुलेट हुन्छ, तर हामीले अब 82-83 को यहाँ पढ्दैनौँ, 81-82 को पढ्छौँ। त्यही भएर चाहिँ अब 81-82 को कति छ त जिडिपी? अहिले हामी हेर्छौँ जिडिपी 61 खर्ब चाहिँ 61 खर्ब 4 अर्ब 22 करोड छ, जिएनपी 61 खर्ब 93 अर्ब छ हैन। त्यसपछि ग्रोथ 4.62 61% छ। डेभलपमेन्टको कन्सेप्ट डेभलपमेन्ट सङ्ख्यामा हुँदैन हैन। त्यसपछि एलडिसी अब हेर्नु है, विकास भनेको निरन्तर चल्ने प्रक्रिया हो, निरन्तर भनेको विकासको त कुनै चाहिँ हुनै हुँदैन हैन, अनन्त प्रक्रिया हो। मान्छेका आवश्यकता र विकासका मान्छेको इच्छा र विकासको चाहना कहिले पुरा हुँदैन भनेर भनिन्छ। त्यस कारणले डेभलपमेन्ट भनेको त निरन्तर प्रक्रिया। एलडिसी भनेको सन् 2026 सम्म, 2026 किन सन् 2026 भनेको चाहिँ यो 2026 भनेको चाहिँ कति हो? अब कति हो? 2000, अब नेक्स्ट इयर भनेपछि यो 83-84 को कन्सेप्टसम्म भनेको 26 भनेको 83-84 सम्म हामी कहाँ पुग्ने भन्दाखेरि अब 83-84 सम्म एलडिसी ग्रेजुएसन हुने। एलडिसी ग्रेजुएसन भनेको हामी अतिकम विकसित मुलुकको सूचीमा छौँ र विकासशील मुलुकको सूचीमा स्तर उन्नति हुनेलाई लिस्ट डेभलपिङ कन्ट्रीको ग्रेजुएसन भनेर भनिन्छ। एलएलडिसी, अब ल्यान्डलक जोड्नुभयो भने त एलएलडिसी हुन्छ, तर जोड्न परेन। एलडिसी भनेको लिस्ट ल्यान्डलक कन्ट्रीबाट डिसीमा रूपान्तरण हुँदैछौँ। डिसी भनेको डेभलपिङ कन्ट्री। अब डिसीमा रूपान्तरण हुनका लागि तीनवटा इन्डिकेटर छन्। त्यो तीनवटा इन्डिकेटरको बारेमा अहिले मैले भनिनँ। तीनवटा इन्डिकेटर भनेको तपाईँलाई के हो भन्दाखेरि नम्बर 1 मा चाहिँ पिसिआई पर क्यापिटल इन्कम, त्यो भनेको चाहिँ एलडिसीको ग्रेजुएसनको पार्ट भनेको एउटा पिसिआई पर क्यापिटल इन्कम प्रति व्यक्ति आएको कुरा, अर्को एचएआई ह्युमन एसेट इन्डेक्सको कुरा, ह्युमन एसेट इन्डेक्सको कुरा है। त्यसपछि अर्को इभिआई इकोनोमिक भल्नरेबिलिटी इन्डेक्सको कुरा, इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नरेबिलिटी इन्डेक्सको कुरा। यति तीनवटा इन्डिकेटरका आधारमा हामी, तपाईँलाई थाहा पनि छ, संयुक्त राष्ट्रसङ्घले डिसिजन गरेर 2021मा डिसिजन गरेर 5 वर्षको ग्रेस पिरियड दिएर 2021 देखि 26 सम्म हामीलाई ग्रेस पिरियड दिएको छ। त्यो ग्रेस पिरियडमा राम्रो गरेर हामी चाहिँ तपाईँको 2026 को नोभेम्बरमा हामी विकासशील राष्ट्रमा चाहिँ तपाईँको स्तर उन्नति हुँदैछौँ भन्ने कुरा चाहिँ यहाँनिर भनेर भनेको। त्यस कारणले एलडिसी ग्रेजुएसनको मैले डेट अनुसार लेखेको छु। त्यसपछि एलडिसी ग्रेजुएसन भइसकेपछि अझ राम्रो दिगो विकास भनेको कहिले हो? सन् 2030। सन् 2030 भनेको अब 86-87 हो। अब 2086 087, अब 86-87 मा हामीले कतिवटा दिगो विकासका तपाईँलाई थाहा पनि छ, 17वटा विश्वव्यापी लक्ष्य, 169वटा विश्वव्यापी सूचक र नेपालले 301वटा सूचकको आन्तरिकीकरण गरेको छ। 301वटा सूचक नेपालले आन्तरिकीकरण गरेको छ। विश्वव्यापी सूचक 169वटा हुन्, 17वटा लक्ष्य सबैलाई लागू हुने भनेर भनेको छ, तर नेपाललाई 16वटा लक्ष्य मात्रै लागू हुने भनिएको छ। किन भन्दाखेरि चाहिँ महासागरको चाहिँ तपाईँको पारिस्थितिक पद्धतिको जिम्मेवारी हाम्रो राष्ट्रको काँधमा पर्दैन। किन भन्दाखेरि हामीसँग महासागर छैन, त्यसको इकोसिस्टम जोगाउने चाहिँ कर्तव्य अरू नै राष्ट्रको हुन्छ भनेर हामीले 16वटा लक्ष्यलाई आन्तरिकीकरण गरेर अनि 301वटा सूचकलाई हामीले अगाडि बढाएका छौँ। 14 नम्बरको चाहिँ छैन। अब यसमा एसडिजी यसरी प्राप्त भयो भने त्यो दिगो विकास सन् 2030 मा हामी पुग्यौँ भने त्यसपछि हामीलाई चाहिँ अब हाम्रा पूर्वाधार बन्नेतिर लाग्छ र त्यसपछि हामी समृद्ध हुन्छौँ। समृद्धि भनेको चाहिँ हामी ह्याप्पी भनेको छ, ह्याप्पी हुनका लागि पहिला प्रस्पेरिटी चाहिन्छ। समृद्ध नेपाल सुखी नेपाली, हाम्रो अभियान समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली हो, सुखी नेपाली भन्ने छ। यो समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ कहिले हो भन्दाखेरि अब 2101 सम्ममा हामी समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चाहिँ हामी पुगेछौँ। त्यही भएर हाम्रो टुप्पो, हाम्रो चाहिँ तपाईँको अप्टिमम लेभल त्यहाँ हो। त्यस कारण त्यो अप्टिमम लेभलमा पुग्नका लागि तलैबाट मिलाउँदै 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 इँटाहरू थप्दै थप्दै खुड्केलो बनाउँदै बनाउँदै भर्याङ बनाउँदै बनाउँदै सजिलै पुग्ने अवस्थाको सिर्जना गर्नु हाम्रो अहिले अर्थतन्त्रको मुख्य कार्यभार रहेको छ भनेर यति कुरा मैले ओभरअल्ली तपाईँलाई चाहिँ यति कुरा चाहिँ मैले ओभरअल्ली भने। भन्न खोजेको चाहिँ हजुरहरूले चाहिँ यो टपिक पढ्नुभन्दा अगाडि यति विषयमा जानकारी राख्नु जरुरी छ है, यति विषयमा जानकारी राख्नु जरुरी छ। र यति कुरा भइसकेपछि अरू केही भनेको छैन मैले। बेस आधार वर्षदेखि लिएर अझ तपाईँले अझ मैले यहाँ योजनाको कुरा छुट्याएको छु, किन भन्दाखेरि अब यहाँ चाहिँ तपाईँको प्रत्येक वर्ष हुन्छन्, 3-3 वर्ष आवधिक योजना, 5-5 वर्षका पञ्चवर्षीय योजना होइन, 5-5 वर्षका पञ्चवर्षीय योजना हुन्छन् है, 5-5 वर्षका पञ्चवर्षीय योजना हुन्छन्। त्यसपछि चाहिँ दिगो विकास आउँछ, एलडिसी ग्रेजुएसन हुन्छ, त्यसपछि दिगो विकास क्रमैसँग मितिका आधारमा। अझ मैले यहाँ बिचमा 2092 छुट्याएको छु, 2092 विक्रमसम्म 2092मा नेपाल मध्यम आय भएको, मध्यम आय भनेको इन्डियाको लेभलमा पुग्ने भनेर भनिरहेको छ, इन्डियाको लेभलमा पुग्ने 92मा भनेर भनेको छ है। र त्यसपछि चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेको 2100 2101मा त्यसका पनि 10वटा आधार छन्। 10वटा आधारमा चाहिँ हामीले चाहिँ पहिला पनि कुरा गरिरहेको थियौँ। समृद्धिका आधार 4 छन्, सुखका आधार 6वटा छन्, 6 4 10, 10 आधारमा हामी समृद्ध नेपाल सुखी नेपाली हुने भनेर भनेका छौँ 10वटा आधारमा है। 10वटा आधार भनेको हामी चाहिँ टपिकमा यसको फर्मुले बनाएर मैले चाहिँ भन्छु तपाईँहरूलाई। ल यति कुरा बुझेपछि अब लगभग लगभग धेरै कुरा बुझ्नुभयो भन्ने जस्तो लाग्छ मलाई है। ल म अगाडि बढाउँ है। यो हजुरहरूले चाहिँ अब यसलाई रेकर्डमा पनि हेर्न सक्नुहुन्छ, त्यो भएर धेरै चाहिँ यहाँ बसिरहन परेन। अब त्यसपछि हामी जाउँ त सबैभन्दा पहिला हामी जिडिपी हेरौँ। जिडिपी भनेको GROSS gross domestic product, PRODUCT product भनेको नेपालीमा ग्रस भनेको कुल, डोमेस्टिक भनेको ग्रास्थ्य, प्रोडक्ट भनेको उत्पादन, उत्पादन भनेर भनौँ। हाल कति छ, हाल कति छ भनौँ भने 61 खर्ब, 61 खर्ब 4 अर्ब, 4 अर्ब 22 करोड, 22 करोड के छ भन्दाखेरि जिडिपी छ। 61 खर्ब 4 अर्ब 22 करोड के छ भन्दाखेरि जिडिपी छ। अब यसको पिलारहरू हुन्छ। पिलार भनेको नम्बर 1 मा प्राथमिक क्षेत्र भन्ने हुन्छ, प्राथमिक क्षेत्र हो, प्राथमिक क्षेत्र भन्ने हुन्छ एकमा। प्राथमिक क्षेत्रको योगदान कति त, योगदान भनौँ भने 25.62% चाहिँ प्राथमिक क्षेत्रको योगदान हुन्छ। अब 25.62 भनेको, 25.62 भनेको चाहिँ कृषि क्षेत्र कति हो त, कृषि क्षेत्र हो 25.16%। त्यसपछि बाँकी के हो, खानी क्षेत्र हो। खानी क्षेत्र भनेको चाहिँ कति हो, 0.46% भनेर यसरी प्राथमिक क्षेत्र सकियो। अर्को द्वितीय क्षेत्र, द्वितीय क्षेत्र भन्ने बित्तिकै यसको कन्ट्रिब्युसन कति हुन्छ, 12.37% हुन्छ। त्यो 12.37 भनेको यो हो, योगदानको कुरा गरेको छु मैले है, यो पनि योगदानको कुरा भइहाल्यो। अब 12.37%मा पहिला निर्माण भन्ने सबभन्दा ठुलो हुन्छ, निर्माण क्षेत्रको योगदान, निर्माण क्षेत्रको योगदान हुन्छ 5.24% है। त्यसपछि अर्को हुन्छ उत्पादन उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योगको हुन्छ 4.98% है। अनि त्यसपछि अर्को चाहिँ हुन्छ ग्यास विद्युत, ग्यास विद्युत हुन्छ, त्यो भनेको 1.73% हुन्छ। त्यसपछि अर्को के हुन्छ, पानी हुन्छ, अनि त्यसपछि ढल हुन्छ, वाटर एन्ड सेनिटेसन पनि हुन्छ, 0.42% हुन्छ।
यसरी चाहिँ तपाईँको यसको कन्ट्रिब्युसनको मोडालिटी हेर्नु पर्यो। अनि बाँकी लास्टमा के हुन्छ, तृतीय क्षेत्र। तृतीय क्षेत्रलाई हामी सेवा क्षेत्र पनि भन्छौँ, सेवा क्षेत्र पनि भनिन्छ। यसको योगदान कति छ त? सेवा क्षेत्रको योगदान भनौँ भने 62.01% रहेको छ, 62.01% चाहिँ रहेको छ भनेर भनेको। ल ल हेर्नु त, ल अब यहाँ मैले केही भनेको छैन तपाईँहरूलाई। यो दोस्रो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको कन्ट्रिब्युसनको कुरा गरेको छु, त्यो पनि हाम्रो टपिक अनुसार। अब अर्को चाहिँ यहाँ तृतीय क्षेत्रमा थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापारको कन्ट्रिब्युसन कति छ भन्दाखेरि 14.55% थोक तथा खुद्रा व्यापारको कन्ट्रिब्युसन छ। अनि अर्को चाहिँ भनेको के छ, शिक्षा छ। शिक्षा भनेको 7.87% छ। त्यसपछि यातायात, यातायात भनेको चाहिँ कति छ, 7.28% चाहिँ यातायात छ। त्यसपछि अर्को सञ्चार, सञ्चार छ कति, 1.94%। त्यसपछि अर्को के छ, स्वास्थ्य छ है, स्वास्थ्य 1.91%। यसरी चाहिँ तपाईँको यसको कन्ट्रिब्युसन चाहिँ हेर्नु पर्यो। ल ल त यो त अब सबै ठाउँमा काम लाग्छ, यो सबै ठाउँमा आउँछ पनि क्वेसन, योबाट क्वेसन। यसबाट भनेको नेपालको हालको जिडिपी कति रहेको छ, प्राथमिक क्षेत्रको योगदान कति हो, द्वितीय क्षेत्रको योगदान कति हो, हैन। अनि त्यसपछि अर्को चाहिँ भनेको चाहिँ अब सेवा क्षेत्रको कन्ट्रिब्युसन कति छ, त्यसरी क्वेसन आउँछ है। यो भनेको आर्थिक सर्वेक्षण अनुसार भनेर चाहिँ यसरी क्वेसन आउँछ। ल अब त्यसपछि यसमा चाहिँ अर्को पार्टबाट पनि जस्तै कि कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको योगदान कति भयो, 25.2% भयो शून्यान्तरण गर्दा। त्यसपछि गैर कृषि क्षेत्रको, गैर कृषिको कति भयो, गैर कृषि भनेको 74 दशमलव कति भयो, 8% भयो है। यो गैर कृषि मध्ये उद्योग क्षेत्र कति हो त, उद्योग क्षेत्रको भनौँ भने 12.83% उद्योग क्षेत्र छ। अनि त्यसपछि सेवा क्षेत्रको कति हो त, सेवा क्षेत्रको कन्ट्रिब्युसन भनौँ भने 12. यसलाई चाहिँ तपाईँको शून्यान्तरण गरेर 8 बनाइदिएँ मैले है, 12.8 बनाएँ, माथि 2 छ नि त, त्यही भएर 12.8 भयो। सेवा क्षेत्रको 62% गरेर अनि त्यसपछि 100% यसरी पनि यो पनि सोधिरहेको छ है, ख्याल गर्नु होला। ल ओके, 1.73 क्लियर छ है, तपाईँहरूकोमा समस्या होला, यता ठिक छ, केही छैन त्यस्तो। ल अब त्यसपछि हामी क्लियर छ त भन्नुभएको छ। ल ल अब यहाँ केही छैन, यो पैसा कहाँबाट आयो भनेर कुरा गरेको हामीले। 61 खर्ब 4 अर्ब पैसा कहाँ कहाँबाट आउँछ त? प्राथमिक क्षेत्रको त्यसको 25% आउँछ, द्वितीय क्षेत्रमा त्यसको 12.4% आउला, अब यो तृतीय क्षेत्रमा चाहिँ 62% आउला हैन।
यो भनेको चाहिँ तपाईँले योगदानको हिसाबले है, योगदानको हिसाबले चाहिँ ल अब यसमा चाहिँ तपाईहरुले यो प्राथमिक क्षेत्र द्वितीय क्षेत्रको कन्ट्रिब्युसन छ, कृषि क्षेत्रको योगदान 25.16 छ, बाँकी गैर कृषि भयो। यहाँ 25.16 लेखा छ भनेको 2 लेखेको शून्यन्तन गरेर बाँकी गैर कृषि हुन्छ। यो खानी चाहिँ उद्योग क्षेत्रमा गएर जोडिन्छ, त्यही भएर 12.83 भयो, त्यो 8%, किन भन्दाखेरि 12.37मा 0.46 जोडेर उद्योग क्षेत्र बनाएको हो यो है। अनि निर्माण क्षेत्र 5.24, उत्पादनमूलक उद्योग 4.98, ग्यास विद्युतको 1.73, पानी ढलको 0.42, उद्योग क्षेत्रको 12.8, कृषि सेवा क्षेत्रको 62 भनेर त फरक कुरा हो यो। एउटा खुट्टा कृषि भयो, एउटा खुट्टा दोस्रो खुट्टा उद्योग भयो, तेस्रो खुट्टा चाहिँ सेवा भयो। सेवा भनेको र तृतीय क्षेत्र भनेको एउटै हो है। ल अब यसमा चाहिँ तपाईँको यो हजुरहरूले चाहिँ यसलाई चाहिँ जुन हिसाबले चाहिँ यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको कन्ट्रिब्युसनको मोडालिटीबाट गर्नुभएको छ नि हो, त्यो पछि अब तपाईँले हाम्रो अर्थतन्त्रको स्वरूप कसरी बढेको छ भन्ने कुरा चाहिँ तपाईँको यहाँनिर हेर्नु पर्यो। जुन एक हामीले चाहिँ अहिलेको 61 खर्ब 7 अर्ब छ नि जुन जिडिपी, त्यो 61 खर्ब 7 अर्बको जिडिपी, ए सरी है, 61 खर्ब 7 लेखेको 4 ले, 61 खर्ब 7 अर्बको जिडिपी जुन 6107 छ, त्यो 6107 को कन्ट्रिब्युसन कसरी आएको छ भन्ने कुरा चाहिँ तपाईँको हजुरहरूले हेर्नु पर्यो। यो यसको चाहिँ स्ट्रक्चर कहिलेकाहीँ चाहिँ क्वेसन पनि सोधिरहेको छ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको इम्ब्यालेन्सको अवस्थामा। ल यो जिडिपीको मैले चाहिँ गरेँ। अब हजुरहरूले जो जसले भ्याउनु भएको छ भ्याउनु, नभ्याउने साथीले रेकर्डेड कक्षा हेर्नु है, त्यो ढिलो चाहिँ हुँदैन। ल हजुरहरूले पनि त हेर्नु पर्यो नि, अनि खालि त्यहाँ बिस्तारै गरेर कहाँ भयो त नि, अनि तपाईँहरूले पनि हेर्नु पर्यो। ल अब त्यसपछि अब अगाडि बढ्नु, नभए रेकर्ड छँदैछ, तर नभए रेकर्ड किन दिनु पर्यो त नि, अहिले रेकर्ड हेर्नुहुन्छ नि। जिडिपीमा योगदान भनेको सबभन्दा बढी कुन प्रदेशको छ? बागमती प्रदेशको छ। बागमती प्रदेशले 36% जिडिपीमा कन्ट्रिब्युसन गरेको छ नेपालको। कम चाहिँ कर्णाली छ 4% भनेर सम्झे हुन्छ तपाईँले है। कर्णाली 4% भनेको 36 र 4 भनेर सम्झनु होला सर्टकटमा है। अनि त्यसपछि अब जिडिपीको बढोत्तरी आर्थिक वृद्धि हो भनेर भनेको छ हामी। आर्थिक वृद्धि दर भनेपछि स्वाट्ट तान्नु पर्यो। आर्थिक वृद्धि दर आव 81 82, आव 2081 0 82मा कति 4.61% बस्यो। त्यसपछि आव 82 83को लक्ष्य 82 0 83मा चाहिँ कति 6%को लक्ष्य हो, लक्ष्य हो। अब 4.61मा सबभन्दा बढी कुन प्रदेशको छ त? गण्डकी प्रदेशको होला। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति?
Recording stopped.
5.5%। अनि कम भनेको कसको हो? आर्थिक वृद्धि दर सबभन्दा कम भनेको सुदूरपश्चिमको, सुन्दर पश्चिमको हैन, 3.3% चाहिँ सुदूरपश्चिमको चाहिँ आर्थिक वृद्धि दर छ भनेर भनेको हैन।
Recording in progress.
अनि त्यसपछि फेरि सोह्रौँ योजनाले के भनौँ? सोह्रौँ योजनाले चाहिँ 7.3% को आर्थिक वृद्धि भनौँ, 7.3% को लक्ष्य। त्यसपछि दिगो विकासले कतिको लक्ष्य भनौँ? 10.3 को भनौँ, 10.3% को भनौँ। अनि त्यसपछि अर्को दीर्घकालीन सोच भनेको 2100 2101 सम्म दीर्घकालीन सोच, दीर्घकालीन सोचले कति भनौँ? 10.5% भनौँ। यसरी हेर्नु पर्यो आर्थिक वृद्धिहरूको कुरा। ल अनि 36.5 लेख्नु न, केही फरक परेन कि चाहिँदैन त्यो। ल ठिक छ, अगाडि बढौँ है। सोह्रौँ योजनाको औसत हो त्यो 7.3 हो लक्ष्य चाहिँ। ल अब त्यसपछि आर्थिक वृद्धिहरूको कुरा यही हो। आर्थिक वृद्धिहरूमा केही गर्न परेन। आर्थिक वृद्धिहरू 81-82 को 4.61, यसमा गण्डकी प्रदेशको सबभन्दा बढी, सुदूरपश्चिमको सबभन्दा कम। अनि त्यसपछि बजेट र मौद्रिक नीतिले 6% को लक्ष्य राखेका छन्। अनि चालु 16औं योजनामा के अरे 7.3% को लक्ष्य छ। त्यसपछि अर्को दिगो विकासमा 10.3 र दीर्घकालीन सोचमा 10.5% को लक्ष्य रहेको छ भनेर यसको टार्गेटको हिसाबले प्रदेशको हिसाबले भन्नु पर्यो त्यो है। ल उपलब्धि हुँदैन, उपलब्धि अहिले यसमा चाहिँ के भनेर कहाँको उपलब्धि भन त, उपलब्धि त अहिले भएकै छैन नि, त्यही उपलब्धि त 4.61 भन त नि। ल ल अब त्यसपछि हामी जाउँ अगाडि। अब त्यसपछि प्रति व्यक्ति आय, आर्थिक वृद्धिपछि प्रति व्यक्ति आय, प्रति व्यक्ति आय भनेको अङ्ग्रेजीमा PCI पर क्यापिटल इन्कम भनेर भनेको है। अब त्यसपछि अब प्रति व्यक्ति आय पनि पहिला जिएनपीमा चाहिँ 1517 डलर, 17 डलर सबभन्दा बढी बागमती प्रदेशको, बागमतीको 2601 डलर छ, 2601 डलर। अनि कम चाहिँ मधेसको छ, मधेस प्रदेशको 932 डलर, 932 डलर छ। अनि जिडिपीमा नि, जिडिपीमा 1496 डलर नेपालको प्रति व्यक्ति आय। प्रति व्यक्ति खर्च योग्य आय, प्रति व्यक्ति खर्च योग्य आय, खर्च योग्य आय भनेको खर्च गर्न सक्ने एक्सपेन्डिचरमा 1940 डलर, 1940 डलर हो। ल अब त्यसपछि यसमा चाहिँ सोह्रौँ योजनामा कति 2351 डलर। दिगो विकासमा 2900 डलर। दीर्घकालीन सोचमा चाहिँ कति 12,100 डलर। एलडिसीबाट डिसीमा जान युएन रेट अनुसार आवश्यक कति हो 1306 डलर। हाल नेपालको कति छ 1404 डलर, 1404 डलर रहेको छ। यदि कुनै राष्ट्रको प्रति व्यक्ति आय 3918 डलर माथि छ भने एउटै सूचकका आधारमा समेत स्तरोन्नति हुन सक्छ। ल अब यहाँ हेर्नु है, प्रति व्यक्ति आयको कुरा चाहिँ जस्तै अब प्रति व्यक्ति आय पिसिआईमा जिएनपीमा एउटा हुन्छ, जिडिपी जिएनपीमा अलि बढी हुन्छ, किन नेसनल प्रोडक्ट बढी हुन्छ डोमेस्टिक भन्दा भनेर सम्झिनु पर्यो। डोमेस्टिक भन्दा नेसनल बढी भएको हुनाले बढी 1517 हुन्छ, अनि थोरै कम 1496 जिडिपीमा हुन्छ। यो जिएनपी र जिडिपीको फरक पनि कमै छ, त्यही भएर यो प्रदेशगत हिसाबले चाहिँ तपाईँको प्रदेशगत हिसाबले बढी रकमको मात्रै कुरा गरेको है। ए आफ्नो प्रदेशको त सम्बन्धित अनुसार पढ्न परिहाल्यो नि। जस्तै अब 1 नम्बर प्रदेशको 1401 1400 छ हैन, 1400 भनेको यसरी 1400, 900 हैन, 2600 हैन। यो भनेको त हजुरहरूले चाहिँ पुरै जान्ने कि त्यसको सिक्वेन्समा जान्ने भनेको हो के? 16, 12, 10, 11, 9 भनेको यो चाहिँ भनेको हजुरले भनेको 14बाट सुरु हुन्छ कोशी प्रदेशको, अनि 14 मधेसको 9बाट सुरु हुन्छ, 900 भइहाल्यो, बागमतीको चाहिँ 26 भइहाल्यो, अनि त्यसपछि उसको गण्डकीको 16 भयो, 16मा 4 घटो 12 हुन्छ, अनि त्यसमा 10मा 1 बढो 11 हुन्छ, अनि त्यसपछि नेपालको 1496 भइहाल्यो। यसरी 1 2 3 4 5 6 7, 7वटा भएन। अब तपाईँले ऱ्याङ्किङ त कसरी गर्ने? अब बढीदेखि कममा गर्नुहुन्छ भने 3 नम्बर एउटा भयो, 3 नम्बर पछि 4 नम्बर भयो, 4 नम्बर पछि 1 नम्बर भयो, अनि 1 नम्बर पछि चाहिँ तपाईँको यो कति 5 नम्बर भयो, अनि 5 नम्बर पछि 7 नम्बर भयो, 7 नम्बर पछि 6 नम्बर भयो, 6 नम्बर पछि 2 नम्बर भयो। 341 57 62, 341 57 62 भनेर सम्झे पनि भयो। नभयो भने 98 98 34 15 मोबाइल नम्बर सम्झनु न, 98 34 एनसेलको 15 762 कसको मोबाइल नम्बर हो सम्झिनु। 98 98 भनेको यत्तिकै जोड दिएँ मैले, 98 98 34 15 762, 15 762, 3 4 1 5 7 6 2। अब भनेको बढीदेखि कम भनेको है मैले। ल अब यसमा चाहिँ प्रति व्यक्ति खर्चको कुरा यो 1940 डलर भने 16औं योजनामा भने मैले दिगो विकासको लक्ष्य भने, दीर्घकालीन सोचको लक्ष्य भने, अब यो फरक कुरा हो। यो एलडिसी ग्रेजुएसन हुनको लागि युएन रेट अनुसार हुन्छ, हाम्रो त लोकल रेट हो, त्यो युएन रेटको फरक हो है। मेरो नम्बर भनेर सम्झे पनि हुन्छ, यस्ता धेरै छन् नि त, त्यो भएर जुन हिसाबले सम्झे पनि हुन्छ तपाईँहरूले। ओके ल म अगाडि बढेँ। अब यहाँ के भन्न खोजेको भने एलडिसीबाट डिसीमा जान अहिलेको रेटमा 1306 डलर चाहिन्छ, हामी पुगिसकेका छौँ हैन। हो जिडिपी र जिएनपी भनेको परीक्षामै आउँछ, कुल राष्ट्र उत्पादनमा सोध्छ कि कुल राष्ट्रिय आयमा सोध्छ भन्ने ख्याल गर्नु पर्यो के। ल अनि यो 1306मा अहिले हाम्रो रेटमा 1404 छ। यदि कुनै राष्ट्र, अघि मैले भनेको थिएँ नि, कुनै राष्ट्र प्रति व्यक्ति आय 3918 डलर छ भने अरू दुईटा इन्डिकेटर नपुगे पनि त्यो राष्ट्र ग्रेजुएसन हुन सक्छ भनेर भनेको छ। ल अब त्यसपछि हामी अगाडि बढौँ। अब थोरै रेमिटेन्सको कुरा गरौँ त। रेमिटेन्स अब 2080-81, अब 2082-83, सरी 81-082 है, दुईटाको कम्पेयर गरिदिन्छु म। अब रकममा भनेको यसले चाहिँ 14 खर्ब 45 अर्ब, 14 खर्ब 45 अर्ब आएको अघिल्लो वर्ष, यो वर्ष बढेर 17 खर्ब 23 अर्ब आयो, 17 खर्ब 23 अर्ब चाहिँ आयो। अब जिडिपी रेसियोमा कति हो त यो भन्दाखेरि 25.2% हो भने अहिले 28.4% हो भन्ने कुरा पहिला यति कुरामा क्लियर हुनु पर्यो। रेमिटेन्सको भनेको नेपालीमा विप्रेषण भनेको यसलाई विप्रेषण सन् 2024मा आइएमएफ अनुसार रकममा बढी ल्याउने, रेमिटेन्स भनेको त ल्याउने हो नि, ल्याउने देश बराबर भारत हो भने नेपाल 16औं स्थानमा पर्छ, नेपाल 16औं स्थानमा, 16औं स्थानमा हो, नेपाल 16औं स्थानमा पर्छ। अब रकम पछि अर्को के हुन्छ, जिडिपी रेसियो, जिडिपी रेसियो सम्बन्धित देशको रेसियोमा बढी ल्याउने देश भनेपछि ताजिकिस्तान, ताजिकिस्तान नेपाल छैटौं स्थानमा, नेपाल छैटौं स्थानमा। ल यति कुरा सम्झिनु पर्यो।
ल जिडिपी र जिएनपी अनुसार प्रश्न आउँछ, हो त्यसरी नै आउँछ। यो के को कक्षा भन्ने चाहिएन कि हजुरहरूलाई, यो सबैलाई पढ्नुपर्छ, नपढ्ने भन्ने कसैलाई पनि छैन। मैले जे जे पढाएको छु त्यो कुरा त पढ्नु पर्यो नि, त्यति कुरा त किन सोधिरहनु पर्यो। रेमिटेन्स भनेको विप्रेषण हो, कमाएर ल्याएको पैसा। 80-81मा नेपालमा 14 खर्ब 45 अर्ब ल्याएका थिए भने त्यसपछि 81-82मा 17 खर्ब 23 अर्ब ल्याए हो। अनि जिडिपीसँग हाम्रा देशको जिडिपीमा चाहिँ 25.2% हो भने अहिले बढेर 28.4% हो हाम्रो देशको जिडिपीमा। अनि 2024मा रिपोर्ट, अब यो 25को रिपोर्ट आउँछ, 25को रिपोर्ट 26मा आउने हो नि त। त्यही विदेशबाट कमाएको भनेर सम्झनु न। अनि 2024मा आइएमएफ अनुसार चाहिँ रकममा बढी ल्याउने देश भनेको भारत हो। भारत भनेको चाहिँ तपाईँको नेपाल 16औं स्थानमा पर्छ है, 16औं स्थानमा। त्यस्तो त्यो पुराना प्रश्न किन चाहियो तपाईँलाई? यति कुरा जानेपछि क्वेसन आउने, क्वेसन रिपिट हुने होइन क्या। लोकसेवा शिक्षक सेवा आयोगमा क्वेसन रिपिट हुँदैन, त्यो कुरा बुझिरहनु। नयाँ कुरा रिपिट हुनसक्छ, क्वेसन रिपिट हुँदैन। किन चाहियो क्वेसन चाहिँ? कहाँ क्वेसन रिपिट भएको छ? क्वेसन कसरी आउँछ भन्ने कुरा के भन्नु पर्यो? अब 81 क्वेसन हेर्नु त, अब 81-82मा त्यो सीमित घेराबाट नपढ्नु न तपाईँहरू, खालि सीमित घेराबाट पढो भने त त्यो तपाईँहरूको त्यस्तै माइन्ड सेटअप हुन्छ कि। अलि वाइडली हेर्नु पर्यो नि त, अलि ब्रोड मानसिकताबाट हेर्नु न, अलि डाइमेन्सनलाई फरक बनाउनु पर्यो। अब हजुरले चाहिँ जो जो यहाँ जस्तै एउटा कुरा चाहिँ जो जो चाहिँ तपाईँको निजामतीको तयारी गरिरहनु भएको छ, यो त सबैलाई एउटै हो नि। यो भोलि म उपसचिव सहसचिवलाई पनि यही हो टपिक। अब अर्को चाहिँ यो उपसचिवको चाहिँ सेमिनार के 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 भनेर बोलाउँछन् नि, यही पढाउने हो, म पनि गर यही पढाइदिन्छु मैले। त्यहाँ डेटाको क्लास राख्छन् मेरो एउटा क्लास, मैले यही गरेर पढाइदिन्छु। किन भन्दाखेरि यही हो सबैलाई। तर फर्स्ट पेपरमा जो जसलाई काम लाग्छ त्यो फर्स्ट पेपरको हिसाबले बुझ्नु पर्यो, सेकेन्ड पेपरमा जो जसलाई काम लाग्छ फर्स्ट र सेकेन्ड दुइटैले विश्लेषण गर्नु पर्यो। मानव शिक्षक सेवा आयोगको साथीहरूले यति मात्रै जाने भयो भने निजामतीको साथीहरूले कम्पेरिजन गर्न जान्न पर्यो। त्यो त मैले यहाँ कहाँ भन्छु त तपाईँहरूलाई, होइन? यो त कम्पेरिजन गर्न नेपालको अर्थतन्त्रको एउटा चाहिँ तपाईँको रेमिटेन्स बेसको अर्थतन्त्र छ। रेमिटेन्स बेसको अर्थतन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रोमा रेमिटेन्स यति आएको छ, जिडिपीको 25% थामेको अर्थतन्त्र हो। यो रेमिटेन्स आउनु अहिले तत्काललाई ठिक भए पनि दीर्घकालसम्म लामो होइन। खालि चाहिँ श्रम शक्ति र रगत बेचेर कहिलेसम्म पैसा कमाउने भन्ने पार्टबाट हेर्नु पर्यो नि त। विश्लेषण गर्न सक्ने क्षमता त त्यहाँबाट बनाउनु पर्यो। हामीले हाम्रो श्रम हामी मान्छे बेचेर पैसा आयात कहिलेसम्म गर्ने? मान्छे निर्यात गरेर पैसा चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको श्रम चाहिँ तपाईँको निर्यात गरेर इन्कम गर्ने मुलुकको हाम्रो चाहिँ छ। त्यस कारणले गर्दाखेरि भोलि त चाहिँ तपाईँको यो त लङ टर्मसम्म त हुँदैन, यो त दीर्घकालीन, यो त एन्टिबायोटिक हो। एन्टिबायोटिक त कति समय खाने भन्ने हुन्छ होइन? एन्टिबायोटिक त सधैँ खाने हो, एन्टिबायोटिक सधैँ खायो भने त मर्ला नि त। त्यस कारण यो त एन्टिबायोटिक हो नि, एन्टिबायोटिकलाई त घटाउँदै जानु पर्यो नि। तर यो एन्टिबायोटिक घटाएर हाम्रा चाहिँ राम्रो शरीर राम्रो भएन भने पो होइन। ल त्यस कारण यसलाई त्यो अनुसारको विश्लेषणमा जानु पर्यो भने फर्स्ट पेपरलाई त्यसरी बुझ्नु पर्यो। त्यो भएर त्यो दुइटै हिसाबले चाहिँ बुझ्नु, यो धेरै चाहिँ इम्पोर्टेन्ट टपिक हो यो। त्यही भएर यसलाई चाहिँ तपाईँको डेटाहरू अप्ठ्यारो लाग्नु त्यो कारण त्यो हो तपाईँलाई, किन भन्दाखेरि धेरै कुरा पढ्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि हजुरहरूले खुरुखुरु मैले पढाएको कुरा ख्याल गर्ने, अरू कुरा ख्याल नगर्ने। ल ल अब त्यसपछि हामी कृषिमा जाउँ त। कृषि, ल कृषिमा चाहिँ खेती योग्य जमिन, खेती योग्य जमिन भनेको कति छ भन्दाखेरि 17.97% छ। त्यो भनेको 26,40,000 हेक्टर हो। 26,40,000 हेक्टर, हजार हेक्टर। यो सधैँभरिको डेटा हो यो, होइन? भनेको धेरै वर्षदेखि हामीले चाहिँ यो डेटा चाहिँ तपाईँको यो भनेको चाहिँ यो 26,40,000 हेक्टरमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ यो खेतीयोग्य जमिन छ, यसको 59%मा सिँचाइ छ, 59%मा सिँचाइ छ, सिँचाइ छ। हेर्नु है ध्यान दिएर, एउटा कुरा एक। दोस्रो कुरा 2081 फागुनसम्म, 2081 फागुनसम्म कृषि योग्य जमिन कति, कृषि योग्य जमिन, कृषि योग्य जमिन कति छ भन्दाखेरि चाहिँ 35,57,000 हेक्टर छ, 57,000 हजार हेक्टर छ। यसको 44.4% के छ? सिँचाइ छ। 44.4% चाहिँ यसको चाहिँ के छ भन्दाखेरि चाहिँ यो सिँचाइ छ 35,73,000 57,000 हेक्टर मध्ये। फेरि अरूले के भन्छ भन्दाखेरि यो एउटा पार्टबाट भएन है, म पछि बुझाउँला तपाईँलाई एउटा पार्ट। दोस्रो पार्ट भनेको सिँचाइ योग्य जमिन भनेर भनौँ। सिँचाइ योग्य जमिन, सिँचाइ योग्य जमिन कति छ अरे भनेर भनौँ भने 25,36,000 हेक्टर। यो भनेको चाहिँ तपाईँको त्यसमा पनि सिँचाइ योग्य जमिन भनेर भनेको बुझ्नुहुन्छ नि। त्यो भित्र पनि यो कृषि योग्य जमिन 35,73,000, 35 लाख चाहिँ तपाईँको 57,000 हेक्टर छ। त्यो भित्र चाहिँ तपाईँको सिँचाइ योग्य जमिन भनेको 25,36,000 हेक्टर छ भनेर भनेको यसले त्यो भित्र चाहिँ। अब यसको चाहिँ तपाईँको यसको 54%मा के छ भन्दाखेरि यसको 54%मा 12 महिना सिँचाइ छ, 12 महिना के छ सिँचाइ छ भनेर भनौँ हो। अब फेरि अर्को पनि कुरा जोड दिइहाल्छु मैले यहाँ यति कुरामा, फेरि तपाईँलाई सजिलो भइहाल्छ। सातौँ गणनाले के भन त? सातौँ गणनाले कृषि कर्म भएको जमिन, कृषि कर्म भएको जमिन 22,18,000 हेक्टर छ, 22,18,000 हेक्टर छ है। यसको 54.5%मा सिँचाइ छ भने यसको 72.7%मा 12 महिना सिँचाइ छ, 12 महिना सिँचाइ छ। ल हेर्नु त, यति कुरा सार्नु त म सर्लक्क बुझाउँछु। यति भएपछि खेतीयोग्य जमिन र सिँचाइको पार्ट सकिन्छ के। ल लेख्ने बेलामा आयो भने पनि, टिक क्वेसनमा आयो भने पनि। खेतीयोग्य जमिन र कृषियोग्य जमिनमा फरक।
माफ गर्नुहोला।
ल अब यति कुरा चाहिँ यहाँ मैले के भनेको भने तपाईहरुले खेतीयोग्य जमिन त यो त पहिलेदेखि यो सुनिराखेको कुरा हो, धेरै पटक इक्जाममा पनि सोधिरहेको छ यो कुरा त हैन। यो खेतीयोग्य जमिन अब 81 फागुनसम्म अर्को डेटा निक्लिया छ, त्यसले खेतीयोग्य जमिन भनेन कृषियोग्य जमिन, यो त्यो फरक फरक डेटा हो त्यो। त्यही भएर कृषियोग्य, अब खेतीयोग्य भनेको खेतीपातीको हिसाबले धान मकै गहुँ कोदोको हिसाबले भन्नु र कृषियोग्य भूमि भनेको कृषिजन्य सामग्रीहरू उत्पादन हुने भन्ने दुईटा फरक अर्थमा बुझ्न सकिन्छ बुझ्न चाहिँ, तर त्यसरी फरकै छुट्याएको होइन, तपाईँलाई बुझाउनलाई मैले भनेको। 35 लाख छ, यसको 44%मा सिँचाइ छ भने अनि सिँचाइ योग्य जमिन 25 लाख हेक्टर छ, 25 लाखको 54%मा 12 महिना सिँचाइ चाहिँ तपाईँको छ, अरूमा छैन भन्न खोजेको त्यो 81 फागुनसम्मको डेटा। यो सधैँभरिको डेटा, यो फागुनसम्मको डेटा, यो सातौँ राष्ट्रिय कृषि गणनाको डेटा, तिनवटा डेटाको कुरा गरेको छु यहाँ मैले। एउटा कृषि कर्म, त्यहाँ कर्म गरेका कति जमिनमा काम गरिरहेछन् त कृषि कर्म 22,18,000 हेक्टरमा भनेपछि 22,18,000 नजिक नजिक पुग्यो यो हैन, 22,18,000 हेक्टरमा। त्यसको कति प्रतिशतमा इरिगेसन छ? 54.5मा। 54.5% इरिगेसन भए पनि 82को छैन। 54.5% सिँचाइ सुविधा भए तापनि 72.7%मा 12 महिना सिँचाइ सुविधा छ भनेर भनेको, 12 महिना सिँचाइ सुविधा चाहिँ हुने भनेर भनेको हो त्यो भनेको। ल अब अगाडि जाउँ त हामी कन्टिन्यू। खाद्यान्न बाली, खाद्यान्न बाली, धाम गएको जौफा, धाम गएको जौफा, धाम गएको जौफा भन्न खोजेको यो चाहिँ तपाईँको खाद्यान्न बालीको हिसाबले चाहिँ नेपालमा कर्मशको हिसाबले सबभन्दा बढी चाहिँ कुन बालीको उत्पादन हुन्छ भनेर क्वेसन सोधेको हुन्छ नि, हो त्यो धाम गएको जौफा भनेर चाहिँ तपाईँको यो खाद्यान्न बाली हुन्छ है। खाद्यान्न बालीको चाहिँ अब खाद्यान्न बालीको भनेपछि अब नगदे बाली हुन सक्छ, नगदे बाली है। आतेम नगदे बाली भन्ने बित्तिकै त्यो अब फरक फरक हुन्छ। अहिले चाहिँ आतेम भनेर राखेको छ। आतेम भनेको आलु, तेलहन र मह, महलाई नगदे बालीभित्र समावेश गरेको छ। अर्को औद्योगिक बाली भन्ने हुन्छ, औद्योगिक बाली उआते जुम जुकक, उआते जुकक भनेर अब जसरी सम्झने हुन्छ उची जुकक भनेर सम्झनु न, उची जुकक, जुकक यो भनेको चाहिँ तपाईँको औद्योगिक बालीको हिसाबले उची जु कक भनेर हेर्नु है। मैले यो फर्मुला बनाइदिएको, हजुरले चाहिँ जसरी सम्झन मन लाग्छ त्यसरी सम्झे पनि हुन्छ है। अर्को दलहन बाली हुन्छ, दलहन, दलहन भनेको मुसुरो भन्ने सुन्नुभएको छ? मुसुरो, मु भमा, मु भमा अचा, अचा भनेर सम्झनु, मु भमा अचा। एकैछिन है, एउटा फोन आएको। हेलो हेलो
ए भाइ,
हजुर,
कता हुनुहुन्छ त नि, फोन उठाउनु भएन।
ए सर म एउटा क्लासमा छु, गर्छु है हजुरलाई।
ए ल, होस् भाइ, होस् होस्।
ल अब जस्तै यहाँ सुन्नु है, यसले के भनेको भने खाद्यान्न बाली भनेको धान भनेको मकै भनेको गहुँ भनेको कोदो भनेको जौ भनेको फापर भनेको यही खाएर हुर्केर आउनु भएकोलाई के फुल फर्म लेख्न पर्यो, फुल फर्म भेटिहालिन्छ, मैले लेख्दैन। नगदे बाली भनेको आबाट आलु, आलु बेचेर पैसा आउँछ त्यो भएर नगदे बाली। यस्तो फुल फर्म लेख्नुपर्छ र आलु भयो, तेलहन भयो, अनि तेल भयो, तेलहन भयो, अनि मह भयो क्या। भन्न खोजेको यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो तेलहन, तेलहन बाली, तेलहन मह, अनि उ भनेको के हो, उची भनेको उ भनेको उखु भइहाल्यो, उखु, चिया, जुट, कफी र कपास, कफी र कपास, कफी र कपास, मुसुरो, भटास, मास, अरहर र चना। यसरी चाहिँ दलहन बाली। ठिक छ, यो बालीको सिक्वेन्सियल अर्डरमा यो हिसाबले हेर्नु पर्यो भनेर भनेको। मसला बाली पनि छ अर्को, मसला बाली बल्खु भनेर सम्झाउनु पहिला बेल्खु, अ अ बेल्खु अ भनेको बे भनेको बेसार, ल भनेको लसुन, खु भनेको खुर्सानी, अ भनेको अदुवा, अर्को अ भनेको अलैँची। मसला बनाएर चिया, अलैँचीको चिया खाने भनेर सम्झाउनु होला। ल